प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित, ईश्वरी न्यौपानेले पाइन् 100 मत मात्रै। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई विश्वासको मत, 57 सांसदको समर्थन पाउँदा 28 सांसदले गरे विपक्षमा मतदान। किसानको आधा उखु क्रसिङ भइसकेपछि तोकियो न्यूनतम समर्थन मूल्य, महँगीलाई ध्यान नदिई मूल्य समायोजन गर्दा किसान असन्तुष्ट। र आयातमा नगद मार्जिनको व्यवस्था 13 महिनापछि हट्यो, अति आवश्यक बाहेकका भ्रमणलाई निरुत्साहित गरिने। महत्त्वपूर्ण छुटाउनै नहुने समाचारमा स्वागत छ। प्रतिनिधि सभाको सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा घिमिरेलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 167 मत परेको हो। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसकी ईश्वरी न्यौपानेले 100 मत मात्र पाएकी छन्। घिमिरेलाई सभामुख बनाउनु पर्ने पक्षमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र योगेन्द्र मण्डलले मतदान गरेका छन्। एक मत तटस्थ रहेको ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिए। सभामुखमा नेपाली कंग्रेसकी ईश्वरी न्यौपानेले पनि उम्मेदवारी दिएकी थिइन्, तर पहिले घिमिरेको उम्मेदवारीमाथि मतदान हुँदा उनले बहुमत पाएपछि ईश्वरीको उम्मेदवारीमाथि छलफल नै भएन। उनलाई नेपाली कंग्रेस, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका थिए। त्यस्तै नवनिर्वाचित सभामुख घिमिरेले आफूले निष्पक्ष र स्वतन्त्र ढंगबाट संसदलाई अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभा उपसभामुख पद निर्वाचनको कार्यतालिका सार्वजनिक भएको छ। उपसभामुखको निर्वाचन माघ 7 गते दिउँसो 1 बजे हुनेछ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार शुक्रबार उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी दर्ता बानेश्वर स्थित संसद भवनमा हुनेछ। उपसभामुख पदको निर्वाचनका लागि संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले माघ 7 गते संसद बैठक आह्वान गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार उपसभामुखको उम्मेद्वारको टुङ्गो लगाउने भएको छ। सात दलीय गठबन्धनमा उपसभामुख पद राष्ट्रिय स्वतन्त्र पार्टीलाई परेको छ। शुक्रबार बिहान 9 बजे संसदीय दलको बैठक बसेर उपसभामुख उम्मेद्वार तय गरिने दलका नेता एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिए। रासोपाबाट उपसभामुखमा सोभिता गौतमको चर्चा छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको सबैभन्दा ठूलो दल परिस्थितिको कारण मात्र कंग्रेस सरकार बाहिर भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै शर्माले सभामुख र शीतल निवासको लक्ष्यसहित संसदमा उभिएको बताउँदै शीतल निवासतिरको लक्ष्य भन्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरेर नझस्किन आग्रह गरे। तत्कालीन नेकपाको सरकारका बेला पनि शक्ति सन्तुलन नभएको भन्दै शर्माले आवश्यक सहयोग पनि नगर्ने सभामुख र अनावश्यक सहयोग गर्ने राष्ट्रपतिको भूमिकाका विषयमा गहन छलफल गर्नुपर्ने बताए। विगतका ती अनुभवलाई पनि चिर्नको लागि अहिले नयाँ प्रयास हुन सक्ने उनको भनाइ छ। त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकार विधि र पद्धतिभन्दा बाहिर नजाने बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले हत्याको अभियोग लागेका सांसद समेत बैठकमा उपस्थित भए नभएको निर्क्योल गरेर मात्र बैठक चलाउन माग गरेका थिए। सभामुखले यसबारे कुनै रुलिङ नगरे पनि लामिछानेले खतिवड़ाले उठाएको प्रश्नको जवाफ दिएका छन्। जवाफमा लामिछानेले गृह मन्त्रालय विधि र पद्धतिभन्दा बाहिर नजाने बताउँदै त्यसमा कसैले दबाव र प्रभाव नदिनेमा विश्वास लिएको बताए।
फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो, यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा कसैले दबाव र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। त्यति मात्र होइन, विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ।
त्यस्तै नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले सत्ता गठबन्धन टुटाउन कंग्रेस लाग्नु स्वाभाविक भएको बताएका छन्। प्रतिनिधि सभाको सभामुखमा सत्ता गठबन्धनबाट एमालेका देवराज घिमिरे निर्वाचित भएपछि उनले सभामुखमा गठबन्धन टुटाउने प्रयास सफल नभएपछि अब राष्ट्रपतिको निर्वाचनको मिसनमा लाग्ने जानकारी दिए। लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्री लीला गिरीले बिहिबार विश्वासको मत पाएकी छन्। बिहिबार दिउँसो बसेको प्रदेशसभाको पहिलो अधिवेशनको चौथो बैठकमा मुख्यमन्त्री गिरीले 7 दलको विश्वासको मत प्राप्त गरिन्। मुख्यमन्त्री गिरीले नेकपा एमाले सहित माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र स्वतन्त्रको गरी 57 मत प्राप्त गरेकी हुन्। उनको विपक्षमा 28 मत परेको छ। नेपाली कंग्रेस र जनमोर्चाले गिरीलाई विश्वासको मत दिएनन्। मुख्यमन्त्री गिरी पुस 27 गते 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा नियुक्त भएका थिए। लुम्बिनी प्रदेशमा कुल 87 सांसद रहेका छन्। बिहिबारको बैठकको सुरुमा सत्तारूढ नागरिक उन्मुक्तिले सदन स्थगन गर्न माग गर्दै केही समय रोकिए पनि पछि सहमतिमा सदन सुचारू भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा पुगेर यति एयरलाइन्सको जहाज दुर्घटनामा परेर ज्यान गुमाएका यात्रुका परिवारसँग भेट गरेका छन्। बिहिबार बिहान प्रधानमन्त्रीले शव पहिचानको स्थितिबारे जानकारी लिँदै शव पहिचानको काम छिटो गर्न, पहिचान वैज्ञानिक बनाउन र छिटो परिवारलाई हस्तान्तरण गर्न निर्देशन दिए। साथै प्रधानमन्त्रीले शव पहिचानको काम छिटो सक्न सरकारको तर्फबाट चाहिने सहयोग माग्न पनि अस्पतालका पदाधिकारीलाई आग्रह गरेका छन्। भेटका क्रममा प्रचण्डले परिवारप्रति समवेदना प्रकट गर्दै शव बुझाउने प्रक्रिया तीव्र बनाउन आफूले निर्देशन र आवश्यक सहयोगको लागि निर्देशन दिएको जानकारी दिए। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका छन्। बिहिबार बिहान विमानस्थल पुगेका मन्त्री किराँतीले सरसफाई र आगमन कक्षबाट लिफ्ट, एस्केलेटर र ट्याबलेटरको पनि अनुगमन गरेको विमानस्थलका प्रमुख प्रेमनाथ ठकुरीले जानकारी दिए। अनुगमनका क्रममा उनले विमानस्थलका शौचालयहरू सफा राख्न र आगमन कक्षलाई व्यवस्थित र सुरक्षित राख्न निर्देशन दिएका छन्। मन्त्री किराँतीले फेरि केही दिनमा अनुगमन गर्ने बताएको प्रमुख ठाकुरले जानकारी दिए। कोशी अस्पतालमा उपचारका लागि लगिएकी 18 दिने शिशु मृत भएको घोषणा गरिएको विषयमा अनुसन्धान गर्न 3 सदस्यीय छानबिन समिति बनाइएको छ। श्वास प्रश्वासमा समस्या भएपछि अस्पताल लगिएकी शिशुलाई मेडिकल अफिसर डाक्टर आकाश यादवले मृत घोषणा गरेका थिए। ती शिशुको अहिले गोल्डन अस्पतालमा उपचार भइरहेको छ। घटनाको छानबिनका लागि अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रवीण झाको नेतृत्वमा 3 सदस्यीय समिति गठन भएको छ। थप 2 सदस्यमा बालरोग विशेषज्ञ डाक्टर सूर्यकान्त चौधरी र प्रशासनका कर्मचारी रामप्रसाद नेपाल रहेको मोरङका सिडिओ काशीराज दाहालले जानकारी दिए। समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन समय सीमा तोकिएको छ। समितिले बिहिबारबाटै काम सुरु गरेको छ। बुधबार बिहान 8:30 बजे मोरङको जहदा गाउँपालिका 3 की नवजात शिशुलाई श्वास प्रश्वासमा समस्या भएपछि अभिभावकले अस्पताल ल्याए पनि डाक्टरले मृत्यु भइसकेको बताएका थिए। त्यसपछि आकस्मिक कक्षबाट निकालिएकी शिशुले हात खुट्टा चलाएकी थिइन्। आक्रोशित आफन्तले डाक्टरमाथि कुटपिट समेत गरेका थिए। आयातमा अनिवार्य नगद मार्जिनको व्यवस्था हटेको छ। केन्द्रीय बैंकले ढुकुटीमा विदेशी विनिमय सञ्चित संकट गहिरिएपछि आयातमा कडाई गर्न एक वर्षदेखि आयातको प्रतिपत्र एलसीमा 50 देखि 100% सम्म नगद मार्जिनको व्यवस्था गरेको थियो। बिहिबार एकीकृत परिपत्र जारी गर्दै केन्द्रीय बैंकले सबै प्रकारको नगद मार्जिनको व्यवस्था हटाएको जनाएको छ। अब आयातका लागि व्यवसायीले कुनै प्रकारको नगद मार्जिन राख्नुपर्ने छैन। नेपाल राष्ट्र बैंकले 5 पुस 2078 र 26 माघ 2078मा दुई पटक गरी 48 समूहका हार्मोनी कोडका वस्तुको आयातका लागि एलसीमा नगद मार्जिनको व्यवस्था गरेको थियो। गत महिना केन्द्रीय बैंकको निर्माण सामग्रीको आयातमा नगद मार्जिनको व्यवस्था हटाइएको थियो। छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अझै यस्तै सामग्रीका लागि एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।